ललितपुरमा शुक्रबार विपद व्यवस्थापन सम्बन्धी तालिम सम्पन्न भएको छ। गोदावरी नगरपालिका वडा नम्बर 3 को सहयोग तथा नेपाल पत्रकार महासंघ ललितपुर जिल्ला शाखाको समन्वयमा तालिम सम्पन्न भएको हो। सो अवसरमा राज्यले पत्रकारको क्षमता अभिवृद्धिमा पर्याप्त लगानी गर्नुपर्नेमा सहभागीहरूले जोड़ दिएका छन्। कार्यक्रमको प्रमुख अतिथि तथा बागमती प्रदेश सभा सदस्य उर्मिला लामाले पत्रकार भनेको समाजको ऐना रहेको भन्दै राज्यले राम्रो र उत्कृष्ट पत्रकार उत्पादन गर्न पर्याप्त लगानी गर्न सक्नुपर्नेमा जोड़ दिनुभएको थियो।
यो कार्यक्रमहरू आजको सन्दर्भमा समय परिस्थिति अनुसार असाध्यै राख्न जरुरी छ। अहिले यो विपदको घडीमा झन् असाध्यै आवश्यक छ। अहिले हाम्रो हेर्न पर्छ, तपाईँको डढेलोले वन डढेलो लागिराखेको छ। अहिले यो मौसमले पनि एक असाध्यै च्यालेन्ज दिइराखेको छ। यो प्रदूषणको कोणबाट हेर्ने हो भने पनि चुनौती नै चुनौती छ। चुनौतीलाई मोल्दै हामी अगाडि बढ्न पर्ने परिस्थिति छ। अस्ति भर्खरै आन्दोलन भयो, त्यहाँ हामीले पत्रकार सुरेश रजक जस्ता होनहार पत्रकारलाई गुमाउन परेको छ। यो विपदको घडीमा चाहिँ कसरी ट्याकल गर्ने र आफूलाई सुरक्षित राख्दै र हामीले न्युज कभरेज कसरी गर्ने भन्ने सन्दर्भमा यो असाध्यै महत्त्वपूर्ण छ कि हामीले जोखिम मोलेर पत्रकारहरूले आफ्ना भूमिकाहरूलाई निर्वाह गर्न पर्ने हुन्छ। कुनै पनि भूमिकामा चाहिँ पत्रकारहरूले असाध्यै महत्त्वपूर्ण ढङ्गले भूमिका निर्वाह गरिराख्नु भएको छ।
यस्तै ललितपुरका प्रमुख जिल्ला अधिकारी रमेश ढकालले विपदको जोखिम न्यूनीकरण सबैको साझा दायित्व भएको बताउँदै पत्रकारिता क्षेत्रको भूमिका प्रभावकारी हुने बताउनुभयो।
घटनाहरू अब हुन सक्ने सम्भावना पनि छ, नजिकै आइरहेको छ। बर्खाको मौसम, आगलागी, भूकम्प लगायतका घटनाहरू हुँदाखेरि एक खालको तालिम सञ्चालन गर्न सक्यौँ भने पक्कै पनि फलदायी हुन्छ। विपद न्यूनीकरण भनेको सबैको सामूहिक साझा दायित्व हो र यसलाई हामी सबैले मनन गरेर न्यूनीकरणका काममा लाग्नुपर्छ भन्ने बुझाइ अनुरूप नै हामीले यसलाई अगाडि बढाएका हौँ।
गोदावरी नगरपालिका वडा नम्बर 3 का अध्यक्ष सानुराज राज घिमिरेले समाजमा धेरै किसिमका विपदका घटनाहरू हुने हुँदा सचेत नहुँदा ज्यान नै जान सक्ने हुँदा यसलाई गम्भीरतापूर्वक ध्यान दिएर सुरक्षित रहेर समाचार सम्प्रेषण गर्दै जनतालाई सुसूचित गराउन सफल हुने विश्वास व्यक्त गर्नुभयो। समाजमा सकारात्मक प्रभाव पार्न पत्रकारहरूको महत्वपूर्ण भूमिका हुने हुँदा विपदमा सबैले प्रभावकारी काम गर्न सक्ने गरी समाचार सम्प्रेषण गर्न उहाँले आग्रह समेत गर्नुभयो।
विपद भनेको भूकम्प, कोरोना, बाढी, पहिरो मात्रै हुँदैन जस्तो मलाई लाग्दछ। समाजमा जस्तो खाले सडकमा कोही हिँड्दैछ गाडीले हान्ने, त्यो नि विपदै हो, गाडी पल्ट्यो त्यो नि विपदै हो। अझ विशेष गरी अहिले अब डढेलोको समस्याहरू बढ्ने क्रम छ। झन्डै झन्डै म त गत साल शहीद भएको थिएँ, फेरि डढेलो निभाउन जाने नि फेरि तालिम चाहिने रहेछ। अब एकदम चाहिँ फिल्मको हिरो क्रान्तिकारी हिसाबले आगो निभाउन गयो, आगोले त फेरि हिरो नि भन्दो रहेछ, क्रान्तिकारी नि भन्दो रहेछ, पुलिस नि भन्दो रहेछ, घेरा हाल्दो रहेछ आगोले त। झन्डै झन्डै खतम भएको, निभाउँदै गयो निभाउँदै गयो, जाँदाखेरि त वरिपरि घेरा हाल्दो रहेछ। भनेपछि विपदमा सबै खाले नागरिक समाज, बुद्धिजीवी सबैले खट्नु पर्दछ भनेर हामीले जो कार्यक्रम राख्यौँ, विशेष गरी समाज सुशिक्षित गर्नको निमित्त विपदमा पत्रकारका भूमिकाहरू के कस्तो हुन सक्छन्। एउटा विपद भइसकेपछि जनतालाई दिने सूचनाको हकको कुरो भयो, अर्को कुरो विपद आउनुभन्दा पहिला नै जनतालाई कसरी
हेलो,
सुसज्जित गर्ने, सूचना दिने, त्यसबाट बच्ने तरिकाहरू सिकाउन पनि पत्रकार साथीहरूले विशेष भूमिका खेल्नुहुनेछ भन्ने मलाई लागेको छ।
ए हजुर हजुर,
जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले समय सान्दर्भिक विषयवस्तुमा आधारित रहेर सुरक्षालाई पहिलो प्राथमिकता दिएर पत्रकारिता गर्न प्रेरित गर्न यो तालिम प्रभावकारी हुने बताउनुभयो। उहाँले बाढी र पहिरो चुनौती, प्रदूषणको चुनौतीका बीच सुरक्षित रहेर समाचार सम्प्रेषण गरी आवश्यकताको उजागर गर्न संचारकर्मीलाई सुसूचित गराउन यो तालिम सफल हुने विश्वास पनि व्यक्त गर्नुभयो।
विपद व्यवस्थापनको तालिम अत्यन्त आवश्यक तालिम हो। अघि सशस्त्र प्रहरीको एसपी साहबले भन्नुभएको छ सेफ्टी फर्स्ट भन्ने कुरा। हामीले भर्खरै हिजो अस्ति 15 गतेको आन्दोलनमा एकजना पत्रकार मित्रलाई गुमाइसकेका छौँ। सेफ्टी फर्स्ट नगरेको भए, त्यसलाई त्यो कुरालाई बनाउन सकेको भए सायद एउटा अपार एउटा होनहार मान्छेको ज्यान जोगाउन सकिन्थ्यो होला। त्यस कारणले यो तालिम नितान्त आवश्यक छ। हामीलाई भूकम्पले बेला बेलामा हल्लाइरहेको छ। हाम्रा दक्षिणका जङ्गलहरूमा सबैभन्दा बढी आगलागी हुने गरेको छ। ललितपुरलाई हामीले अत्यन्त राजधानीको नजिकसँग जोडिएको सहर ठाने पनि हामी कहाँ विकट र जोखिम र हाम्रो अत्यन्त बढी छ। पोहोर साल पनि एक वर्ष पनि बितेको छैन।
हामीलाई बाढीले भयङ्कर राम्रोसँग तर्साएको छ, थुप्रो जनधनको क्षति भएको छ, उद्धार गर्न नसकेर मान्छेले ज्यान गुमाउनु परेको अवस्था छ। धेरै मान्छेहरू घाइते भएका छन्, धेरै बस्तीहरू भएको छ, धेरै संरचनाहरू भत्किएका छन्। त्यो अवस्थामा कसरी हामीले उद्धार गर्न सकिन्छ, कसरी हामीले रिपोर्टिङ गर्न सकिन्छ, कसरी हामीले आम संचारको माध्यमबाट हामीले गर्न खोजेको कुरा र राज्यले गर्न खोजेको कुरा पब्लिकसम्म पुर्याउनका निमित्त अत्यन्त चुनौती छ। पहिलो कुरा आफैमा जोखिम छ, आफूले कसरी गर्ने भन्ने कुराको जोखिम त छ। र दोस्रो कुरा के छ भने त्यो कुरा आम पब्लिकमा कसरी पुर्याउने, जोखिममा कसरी बस्ने भन्ने कुराको गाह्रो छ। थाइल्यान्ड र म्यानमारमा ठुल्ठुला भूकम्प गएका छन्, हामीले भूकम्प बेहोरेकै छौँ। 72को भूकम्पले अहिले हामीलाई सम्झाइरहेको छ है। धेरै घटनाहरू भएका छन्। अब बाढी र बर्खाको सिजन आएको छ है, अब एकातिर आगो लागि, अर्कोतिर के, अर्कोतिर यो अहिले नेपाल र काठमाडौँ या ललितपुर भनौँ सहर प्रदूषणले अत्यन्त संसारमा सबभन्दा पहिलो भएको छ। त्यस कारणले चुनौतीका बिचमा हामीले विपदको सामना गर्नुपर्ने अवस्थाहरू आएको छ। र तपाईँहरूसँग हामी छौँ र हामीसँग तपाईँहरू छौँ। सबभन्दा पहिला फ्रन्ट लाइनमा काम गर्ने प्रहरी प्रशासन या जिल्ला प्रशासन या सरकारको प्रतिनिधि, जिल्ला प्रशासन र प्रहरी प्रशासन या सशस्त्र प्रहरी या पत्रकारभन्दा पहिला कोही पनि त्यहाँ पुग्दैन। त्यहाँको रिपोर्टिङ गर्ने कुरा सजिलो छैन, न बाटो हुन्छ, न घाटो हुन्छ, न साधन हुन्छ, न के हुन्छ। त्यो बिचमा पनि हामीले रिपोर्टिङ गरेर जानुपर्ने अवस्थाहरू छन्।
यस्तै सशस्त्र प्रहरी बल दक्षिणकाली गण सातदोबाटोका प्रहरी उपरीक्षक एसपी राजेश लामिछानेले नागरिकको सुरक्षाका लागि विपदमा प्रभावकारी काम गर्न यो तालिमले ज्ञान, सिप र दक्षता प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो।
विशेष गरी विपद व्यवस्थापन यो कुनै सोच कुनै चाहिँ नि ऊबाट मात्र भन्दा पनि हामीले जस्तो ठाउँमा जस्तो समस्या भोग्नुपर्छ त्यही समस्यालाई ट्याकल गर्न सक्ने गरेर अगाडि बढ्नुपर्ने एकदम दुःखदायी घटनाको रूपमा आउने भएको हुँदा यसलाई हामीले अगाडिदेखि नै एउटा अर्ली वार्निङको रूपमा अलिकति चाहिँ नि नलेज एक्नोलेज गरियो भनेदेखि सुरक्षाको हिसाबले सेफ्टी फर्स्ट भनेर आफ्नो पर्सनल सेक्युरिटीदेखि लिएर नागरिकको सेक्युरिटीदेखि लिएर सेक्युरिटीको कुराहरूलाई चाहिँ नि एड्रेस गर्न सकिन्छ भन्ने मोटिभले हामीले यहाँ ललितपुर पत्रकार महासङ्घका अध्यक्षज्यूसँग सिडिओ सरको विशेष पहलता र सरको निर्देशनमा यो कार्यक्रमलाई चाहिँ नि हाम्रो विज्ञ प्रशिक्षकको रूपमा रहनुभएका सशस्त्र प्रहरी नायब उपरीक्षक अमृत सिंह र सशस्त्र प्रहरी नायब निरीक्षक दिपेन्द्र भण्डारी दुईजना विज्ञ प्रशिक्षक उहाँहरूको चाहिँ नि विभिन्न चाहिँ नि विपद सम्बन्धी ट्रेनिङ र विपद सेक्सनमा उहाँ हाम्रो यहाँ अहिले खटिने डिएस साहब चाहिँ नि लगभग लगभग विपद सेक्सनमा चाहिँ नि उहाँको चाहिँ नि 15-20 वर्षको एक्सपिरियन्स र धेरै नेपाल सरकारका इन्टिटिजदेखि लिएर अरू इन्टिटिजहरूसँग पनि उहाँले समन्वय र सहकार्यमा सेक्सनमा प्रभावकारी काम गर्नुभएका डिएस साहब नै अहिले हाम्रो यहाँ माझ चाहिँ नि र हाम्रै एरियामा चाहिँ यहाँ हाम्रो नखु कारागारमा कार्यरत रहनु भएको अवसरलाई हामीले एज अ मौकाको रूपमा उहाँहरूलाई यहाँ चाहिँ प्रशिक्षकको रूपमा चाहिँ मनोनित गरेर यो तालिमलाई सम्भव भएसम्म पर्सनल सेक्युरिटीमा हामी 24 आवर खटिने पत्रकार सुरक्षाकर्मी हामी सबैजना 24 आवरै खटिनुपर्छ र त्यो खटिने क्रममा हुन सक्ने कुनै हेजार्डहरू, रिस्कहरू र आफ्नो पर्सनल सेक्युरिटीलाई कसरी चाहिँ मेन्टेन गरेर आफ्नो कामलाई, व्यावसायिक कामलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा बढी केन्द्रित रहेर क्लास सञ्चालन गर्ने हिसाबले यो राखेको हुनाले।
काम कति 5 मिनट भर्ना आउनु ल म जाउँ, मलाई आज नआउनु, कुरा 25 मिनटमा आउनु, म कुरा गर्छु। व्हाट्सएप गर्नु। हुन्छ। दाइ नमस्कार है। दाइ अहिले म एउटा कार्यक्रममा दाइ।
नेपाल पत्रकार महासंघ ललितपुर शाखाका अध्यक्ष रामहरि कार्कीले पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि गरिने विभिन्न किसिमका तालिमहरू सञ्चालन गरिरहेको जानकारी दिँदै महासंघले विपदमा सुरक्षित रहेर समाचार संकलनका लागि ज्ञान र सिप प्रदान गर्ने अभिप्रायले तालिमको आयोजना गरिएको बताउनुभयो। स्थानीय पत्रकार तथा युवाहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ तालिम आयोजना भएको थियो। तालिममा भूकम्प, आगलागी, बाढी पहिरो, हावाहुरी, वायु प्रदूषण, शीतलहर, हिमपात जस्ता प्राकृतिक प्रकोपबाट हुने हानि नोक्सानी र जोखिम कम गर्ने सम्बन्धमा छलफल गरिएको थियो। तालिमका सहभागीहरूलाई प्राकृतिक विपद आउनु अघि, आएको समय र विपद आइसकेपछि जोखिम न्यूनीकरण गर्न कसरी तयारी गर्ने भन्ने बारेमा प्रशिक्षण दिइएको थियो। कार्यक्रममा पूर्व चेतावनी प्रणाली, स्थानीय विपद तथा जलवायु उत्थानशील योजना, समावेशी विपद जोखिम न्यूनीकरणलाई विकास प्रक्रियामा मूल प्रवाहीकरण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि अन्तर्स्थानीय तह सहकार्य, विपद पूर्व तयारी र प्रतिकार्य योजना, विपद जोखिम व्यवस्थापनका मानवीय सिद्धान्तहरू, मूलभूत मानवीय मापदण्ड र लैङ्गिक समानता र सामाजिक समावेशीकरण, खुल्ला क्षेत्रहरूको पहिचान र संरक्षण तथा शिविर समन्वय तथा शिविर व्यवस्थापन, जोखिमको वित्तीय व्यवस्था र जोखिम हस्तान्तरण संयन्त्र र स्थानीय तहमा विपद जोखिम व्यवस्थापन कार्ययोजनाहरूको मार्गचित्रको बारेमा कार्यपत्र प्रस्तुत गरिएको थियो।
सडक सुरक्षा होस्, चाहे चाहिँ बाढी पहिरो डुबान होस्, चाहे चाहिँ त्यो आगलागी होस्, चाहे चाहिँ त्यो भूकम्प होस्। त्यस कारणले समग्र हामी के बुझ्नु पऱ्यो भने हामी यस्तो ठाउँमा छौँ कि जसले चाहिँ सधैँ दैनिक चाहिँ यो विपद चाहिँ निम्ताइरहेको छ, विपद चाहिँ भइरहेको छ, घटिरहेको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ भने अब पुलिस गइसकेपछि, सशस्त्र गइसकेपछि, आर्मी गइसकेपछि यिनीहरूले सबै कुरा समाधान गर्छौँ भन्ने चाहिँ एउटा आम बुझाइ हुन्छ। हाम्रो चाहिँ के भने पुलिस आएको छ भने चाहिँ उसले चाहिँ अब केही न केही गर्ला भन्ने हुन्छ। तर हामीले एक्सप्लोरै नगरेका विपदहरू होइन, जस्तै अब केमिकल स्पिल भयो, कुनै औद्योगिक कल कारखानामा आग लागि भयो होइन, त्यसको चाहिँ नि हामीले एक्सप्लोरै गरेको छैनौँ। त्यो त हामीले त त्यसको न ट्रेनिङ लिएको छौँ, न त्यसको सैद्धान्तिक ज्ञान, खालि केवल एउटा सैद्धान्तिक ज्ञानको चाहिँ सीमितता मात्र त्यसमा छ, न त्यससँग जुझ्न सक्ने हामीसँग साधन स्रोत छ, न त्यो चाहिँ त्यसको लागि चाहिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट छ, त्यसको चाहिँ हामीले लगानी नै सुरु गरेको छैनौँ भनेपछि। तर त्यसका बावजुद पनि हामीसँग भएको अहिले क्षमता भनेको चाहिँ जल उत्पन्न विपदमा खोज तथा उद्धार, जसलाई चाहिँ water search and rescue, swift water rescue भने स्विफ्ट वाटर भनेको चाहिँ बगेको पानीमा गर्ने उद्धार, अनि त्यसपछि अर्को चाहिँ गोताखोर डिप डाइभिङ, यो चाहिँ नि यसको राम्रो एउटा विशेषज्ञता जस्तो हो कि गोताखोर भनेको चाहिँ। जस्तै अब हाम्रो क्यापेसिटीको कुरा गर्दाखेरि पहिला पहिला चाहिँ नि पानीमुनि गएर चाहिँ गर्दाखेरि हामीले पनि कति यहाँ सरहरू हुनुहुन्छ बङ्गलादेशबाट चाहिँ गोताखोरहरू लिएर आएर चाहिँ तल जानुपर्ने अवस्था थियो भने सशस्त्र प्रहरी बल पनि अहिले 108 जना गोताखोरहरू छन् र एउटा अर्को ब्याच फेरि हामीले कुरिन्टारमा अहिले तालिम सञ्चालन गर्दैछौँ।
र सुरुमा चाहिँ के भने आत्तिनु भएन कि हामी घरभित्र हामी फस्यौँ भने भूकम्प गइरहेको अवस्थामा अब के हुन्छ भन्ने उसले चाहिँ आत्तिएर हामी चाहिँ भागदौड गर्न सक्छौँ, के गरौँ कसो गरौँ भन्नेतिर लाग्नु जान्छौँ। त्यो बेलामा शान्त भएर बस्नुहोस् पहिला। शान्त भएपछि दिमागलाई शान्त बनाइसके पछाडि के हुन्छ, धेरै कुराहरू निस्किन्छ। हतारमा छ भने तपाईँको कुरामा केही पनि निस्किँदैन। तपाईँहरूको दिमाग अलिकति चाहिँ एकदम फर्स्ट एडमा छ, अलिकति तपाईँ चाहिँ धेरै सोध्दै हुनुहुन्छ, हतार क्विक गर्न लाउनु छ भने तपाईँको कुरामा केही पनि आउँदैन। यो पनि सबै चिज एकैचोटि आउँछ, तर के गर्ने के गर्ने भन्ने कुरा हुन्छ, तपाईँ कन्फ्युजन गर्नुहुन्छ। अनि के गर्दा पनि के हुन्छ, ढोकाबाट निस्किन लाउनुहुन्छ, कता ठोकिनुहुन्छ, लड्नुहुन्छ, त्यहाँदेखि समस्या पर्छ। अनि अलिकति कुल हुनुभयो, सामान्य रूपमा चाहिँ लिनुभयो भने चाहिँ के हुन्छ, तपाईँले चाहिँ सोध्ने तरिका अलिकति फरक पर्छ, अलिकति निषेधान्याय अलिकति केयर भइन्छ बढी, धेरै कुरामा त्यसरी ध्यान दिइन्छ। सुरुमा चाहिँ के हुनु पऱ्यो, शान्त हुनु पऱ्यो र लामो सास फेर्नु पऱ्यो नआत्तिकन।